दर्शकवृन्द नमस्कार, सुदर्शन सेभेनमा स्वागत छ। म गिरिजा प्रसाद पनेरू। सुरु गरौं आजका मुख्य मुख्य समाचार।
के हजुरहरू आफ्नो घरमा दैनिकी आइपर्ने इलेक्ट्रिकल, प्लम्बिङ तथा अन्य समस्याहरूको समाधानको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चाहिँ चिन्ता लिनु पर्दैन। हजुरहरूको घरमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधानको लागि हामीले ल्याएका छौँ हाम्रो सहायक एप। यो एपबाट हजुरहरूले सर्भिस वारेन्टीका साथसाथै भेरिफाइड र एक्सपिरियन्स प्रोफेसनल्सहरूबाट सेवा पाउन सक्नुहुनेछ। त्यसैले आज नै डाउनलोड गर्नुहोस् हाम्रो सहायक app and get discount up to 500 on your first order. साथै पाउनुहोस् रु 100 हरेक रिफरमा। हाम्रो सहायक, your complete home solution.
चालु आर्थिक वर्षमा 7 प्रदेशमध्ये सबैभन्दा बढी महँगी सुदूरपश्चिममा देखिएको छ। प्रदेशगत हेर्दा सबैभन्दा बढी सुदूरपश्चिममा 6.56% मूल्यवृद्धि देखिएको हो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनले कोशी प्रदेशमा 6.26%, मधेसमा 5.08, बागमतीमा 4.24, गण्डकीमा 3.98, लुम्बिनीमा 4.42 र कर्णालीमा 3.25% देखाएको छ। त्यस्तै पहाडमा 4.32, तराईमा 5.23 र हिमालमा 5.08% मूल्य अभिवृद्धि भएको छ। कैलालीको गोदावरीमा बस दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। सोमबार राति गोदावरी नगरपालिका 4 बनदेवी नजिकै सुदूरपश्चिम प्रदेश 01001 ख 3228 नम्बरको बस अनियन्त्रित भएर दुर्घटना हुँदा चालक बझाङका दुर्गाथली गाउँपालिका 5 का 25 वर्षीय मोहन जप्रेलको मृत्यु भएको हो। बस मुनि च्यापिएर गम्भीर घाइते भएका जप्रेलको उपचारको क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय मालाखेतीले जनाएको छ। गृहमन्त्री रमेश लेखकले नवीन सोचका साथ कार्य सम्पादन गर्न सुरक्षा निकायका अधिकारीलाई निर्देशन दिएका छन्। धनगढीमा आज आयोजित सुदूरपश्चिम प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्दै गृहमन्त्री लेखकले सिमानाको रक्षा, आपराधिक गतिविधिको नियन्त्रण, विपद व्यवस्थापन र सामाजिक सद्भाव कायम राख्न हरदम प्रहरी सक्रिय रहनुपर्नेमा जोड दिए। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको ऐनलाई समयानुकूल बनाउन नयाँ कानून संसदको आगामी अधिवेशनमा पेश गरिने गृहमन्त्रीले बताए। गृह मन्त्रालय र प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयको संयुक्त आयोजना भएको गोष्ठीमा प्रदेशका सबै 9 जिल्लाका सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिको सहभागिता रहेको थियो। निर्वाचन आयोगले यही मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आजदेखि कल सेन्टर सञ्चालनमा ल्याएको छ। निर्वाचनका सिलसिलामा नागरिक, मतदाता र सरोकारवालाको जिज्ञासा, गुनासो, उजुरी र प्रश्नलाई आयोगका तर्फबाट सम्बोधन गर्न उक्त कल सेन्टर सञ्चालनमा ल्याइएको हो। आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले मंगलबार बिहान 7 देखि साँझ 7 बजेसम्म सञ्चालन हुने गरी आयोग परिसरमा निशुल्क टोल फ्री नम्बर 1102 रहेको कल सेन्टर स्थापना गरिएको जानकारी दिएका छन्।
के तपाईँ आफ्नो परिवारसहित शान्त तथा गुणस्तरीय रिसोर्टको खोजीमा हुनुहुन्छ? अब तपाईँको आवश्यकतालाई पुरा गर्नेछ Duduwa Palm Resort and Fun World. हाम्रा सेवाहरू: खानाका स्वादिष्ट परिकारहरू भएको स्वस्थ र ताजा नास्ताको व्यवस्था, 3 दर्जन एसी रुम र प्राकृतिक वातावरण, परिवार र साथीहरूसँग रमाइलो गर्नका लागि उपयुक्त ठाउँ, निशुल्क वाइफाई, पार्किङ र अन्य आवश्यक सुविधाहरू। ठेगाना पलियाकला खिरी, प्रोप्राइटर सञ्जय। सम्पर्क नम्बर 9415558503। उच्च गुणस्तरीय सेवा, स्वादिष्ट खाना र सुन्दर वातावरणमा बस्ने सुविधा भएको Duduwa Palm Resort and Fun World तपाईँको पर्खाइमा।
अब खेल समाचार। कर्नाटकको 19 वर्ष मुनिको टोलीसँगको चौथो अभ्यास खेलमा 19 वर्ष मुनिको नेपाली क्रिकेट टोली 5 विकेटले पराजित भएको छ। नेपालले दिएको 106 रनको लक्ष्य कर्नाटकको टोलीले 37 ओभरमा 5 विकेट गुमाएर भेटायो। मूलपानी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपाली युवा टोली 35 ओभर 1 बलमा अल आउट भयो। कर्नाटकको जितसँगै 5 खेलको श्रृङ्खलामा 2-2 को बराबरी भएको छ। पहिलो खेलमा कर्नाटक विजयी भएको थियो भने दोस्रो खेल नेपालले जितेको थियो। यस्तै तेस्रो खेलमा नेपाल विजयी भएको थियो। श्रृङ्खलाको अन्तिम खेल पर्सि बिहिबार हुनेछ। अन्तिममा अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले कागजातविहीन आप्रवासीलाई सामूहिक देश निकाला गर्न सेनाको प्रयोग गर्ने घोषणा गरेका छन्। उनले सीमा सुरक्षामा राष्ट्रिय आपतकाल घोषणा गरी सेना प्रयोग गरेर भए पनि आप्रवासीलाई देश निकाला गर्ने योजना बनाएको बताएका छन्।
वर्तमान राष्ट्रपति जो बाइडेनको कार्यकालमा गैरकानूनी रूपमा आप्रवासीको संख्या बढेपछि त्यस्ता लाखौं आप्रवासीलाई देश निकाला गर्ने र मेक्सिकोसँगको सीमालाई व्यवस्थित बनाउने ट्रम्पको योजना रहेको समाचार संस्था एपीएफले जनाएको छ। अमेरिकामा झण्डै 1 करोड 10 लाख मानिस गैरकानूनी रूपमा बसिरहेको र ट्रम्पको योजनाले 2 करोड परिवारमा प्रत्यक्ष असर पर्ने अनुमान छ। हवस् त, आजको सुदर्शन सेभेन यही सकिन्छ। हामी फेरि भोलि साँझ 7 बजे भेट्नेछौँ। नमस्कार।